खतरनाक चालले ठोकिएको छ कि स्कुटीको अवस्था यस्तो छ। स्कुटी यसको नम्बर देख्न सकिएको छैन दर्शक मित्रहरू। स्कुटी यसरी कच्याककुचुक भएको छ। दर्शक मित्रहरू, फेरि एउटा नराम्रो घटनाको विवरण प्राप्त भएको छ र म धरान उपमहानगरपालिका वडा नम्बर 13 16 को छेउमा पुगेको छु र जिरो पोइन्ट नजिक एउटा गाडी एक्सिडेन्ट भएको जानकारी आएको छ। अत्यन्त मान्छेको भिड चाप छ र धेरैजनाको हताहत भएको भन्ने कुरा आएको छ। स्थलगत रूपमा म पुग्न आँटेको छु र यहाँ मान्छेको भिड अत्यन्त धेरै भएको छ। वास्तविक जानकारी म दिने प्रयास गर्नेछु भने मेरो सामने गाडी पल्टिएको मैले देखिरहेको छु। तपाईँलाई म नजिकै गएर देखाउनेछु। यसरी गाडी पल्टिएको छ दर्शक मित्रहरू। यो क्षेत्रमा लगभग 2 वर्ष अगाडि पनि यसरी गाडी पल्टिएको थियो भने गाडी पल्टिसकेपछि मान्छेको ज्यान गएको थियो र केही महिना अगाडि पनि माथि यसभन्दा माथि एउटा टर्निङमा गाडी एक्सिडेन्ट भइसकेपछि त्यहाँनिर पनि ज्यान गएको छ र अहिले दमकल पनि आएको छ। गाडी आगो लागि भएको भन्ने कुरो पनि आएको छ र यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु र गाडीको विवरण म तपाईँलाई जानकारी दिनेछु। को 1 ख 7119 नम्बरको गाडी पल्टिएको छ। ठ्याक्कै यो जिरो पोइन्ट यहाँनिर चाहिँ यसरी एक्सिडेन्ट भएको छ। उद्धार गर्दै हुनुहुन्छ। लुगाहरू चेप्टिएको छ। अत्यन्तै भयानक दुर्घटना भएको छ दर्शक मित्र।
तपाईँको यो चाहिँ खिच्नु न।
र भर्खरै प्राप्त जानकारी भएअनुसार दर्शक मित्रहरू 5 जना स्पोट डेथ अथवा यहाँनिर बसले सोरिएर लगेर यहाँनिर एउटा मेडिकल छ, मेडिकलमा 2 जना महानुभावहरू औषधि किन्न आउँदाखेरि र एउटा स्कुटीमा चढेको सहित जम्मा 5 जनालाई स्थलगत रूपमा नै किच्याएको देखिएको भनेर स्पष्ट रूपमा जानकारी दिनुभएको छ। प्रत्यक्षदर्शीले जानकारी दिनुभएको छ भने बाह्य रूपमा 16 जना घाइते भएको छ भनेर जानकारी दिनुभएको छ। तर ड्राइभर पनि सकुशल छ भनिसकेपछि अब यसको प्राविधिक कारणहरू के हुनसक्छ ती कुरोहरू हामी फेरि पनि जानकारी दिनेछौँ। अहिलेलाई भने यो स्थलगत रूपमा घटना भएको विवरण तपाईँलाई जानकारी गराइसकेको छु र यो अत्यन्त दर्दनाक, एकदम खतरनाक तवरले यो दुर्घटना भएको छ र 2-3 वर्ष अगाडि नै यसै स्थानमा यसरी नै दुर्घटना भएको थियो भने एक महिना मात्र अगाडि अलिकति माथिल्लो टर्निङबाट पनि एउटा दुर्घटना भएको थियो र यो हिसाबले हेर्ने हो भने यो क्षेत्र अलिकति जोखिमपूर्ण छ, दुर्घटनाको जोखिमको रूपमा लिन सकिन्छ। र धरान प्रवेश गर्ने जुन क्षेत्र तरहरा क्षेत्र, तरहरा क्षेत्रमा पनि अत्यन्तै यस्तै खालको दुर्घटनाहरू भइरहने क्षेत्र को रूपमा लिन सकिन्छ। र आज जुन भएको यो दुर्घटना अत्यन्त भयानक छ र फेरि पनि दुईवटा दमकल पनि ल्याएको छ। दमकल किन आयो भन्ने कुरोहरू, फेरि आगो लागेको कुरोहरू र यहाँनिर धेरैजना मान्छेहरू चेप्टिएको कारणले गर्दा खुनहरू एकदम रगताम्य भएको छ। त्यो कुराहरूलाई सरसफाइ गर्नको लागि पनि हुनसक्छ र एकदम यहाँनिर मान्छेको चहलपहल अत्यन्तै ज्यादा भइरहेको हामी देख्न सक्छौँ। दमकललाई पनि बोलाइएको छ। सम्भवतः दमकल यहीँ सरसफाइ गर्नको लागि पनि हुनसक्छ। मैले भनिसकेँ तपाईँलाई रगताम्य छ, रगतहरू यत्रतत्र छ, मान्छेको भिड अत्यन्त ठुलो छ र यो अत्यन्त दर्दनाक किसिमले यो दुर्घटना भएको हामीले पाउन सक्छौँ। जुन यो बसको अग्रभाग चाहिँ अगाडिपट्टि न्यू सुब्बा मेडिकल भन्ने त्यहाँ ठ्याक्कै त्यहाँनिर जोतिएर अझ ब्याक सरिएको छ र त्यहाँनिर जाँदाखेरिको अवस्थामा जुन स्कुटीमा चढिएको व्यक्ति दुईजना, त्यसै गरी मेडिकलमा आएका दुईजना व्यक्ति सहित अन्य गरेर जम्मा 5 जना घटनास्थलमै मृत्यु भएको र त्यसलाई प्रत्यक्षदर्शी एकजनाले ती शवहरूलाई पोको पारेर बोरामा हालेर पठाइसकेको भनेर जानकारी दिनुभएको छ भने 16 जना निकै हताहती उहाँहरू अत्यन्त चिन्ताजनक अवस्थामा छ भनेर हामीलाई जानकारी प्राप्त भइसकेको छ। यो हिसाबले हो भने यो क्षेत्र अत्यन्त खतरनाक रूपमा अनि यो जोखिमपूर्ण क्षेत्रको रूपमा यसलाई घोषणा गरेर र यसलाई अलिकति यो क्षेत्रलाई जुन गति छ, गाडी कुदाउनु पर्ने गति, त्यो गति नियन्त्रण गर्नको लागि अब आवश्यक देखिएको छ। र यो सहित मैले थाहा पाउँदाखेरिको अवस्थामै 3वटा दुर्घटना भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु दर्शक मित्रहरू। र दर्शक मित्रहरू, अब जेसिबीलाई बोलाएको छ, यो गाडी उठाउनै पर्ने हुन्छ कि बिच बाटोमा यो डङरङ्ग यसरी लडिएको छ, लडिसकेपछि यो बाटो ब्लक भएको छ, बाटो ब्लकेज भइसकेपछि यसलाई खुलाउनु पर्ने हुन्छ। र जे जति महानुभावहरू घाइते हुनुभएको छ, चेप्टिएको छ, मृत्यु भएको छ, उहाँहरूलाई सबैलाई उठाइसकेको अवस्थामा अब अन्तिममा भने यो गाडी उठाउन मात्र बाँकी रहेको हामी देख्न सक्छौँ। यी कुराहरू पनि तपाईँलाई जानकारी गराएँ। र यो मेडिकल पञ्चदश मेडिकलमा पनि यसरी हानिएको छ।
यहाँ यस्तो भएको छ, अब यहाँ औषधि किन्नु आउने दुईजना औषधि किन्न यहीँ दराज अगाडि उभिएको मात्रै थियो, तर दराज अगाडिको दुईजना स्कुटीबाट एउटा बच्चा दुईवटा छोरा मान्छे स्कुटी चलाएर आएको, त्यो चोकबाट घिसाएर यहीँ ल्याएको छ होइन। स्कुटी सबै ढुट्टो छ, पछाडि केही छैन। त्यो स्कुटीको तिनजना, यहाँ दबाई किन्न आउने पाँचजना चाहिँ यी अहिले हामीले बोरा पोका पारेर हाल्यौँ पाँचजना चाहिँ। अब यो छरपट्ट भएको मान्छेहरूलाई चाहिँ हस्पिटल पुऱ्याएको छ 16जना, 16जना लगभग 5-7 जना चाहिँ एकदमै नै ऊ छ, त्यो सायद त्यतिखेर सकिसक्यो होला। ड्राइभर चाहिँ सकुशलै छ,
त्यो कहाँबाट आएको गाडी भन्ने केही थाहा?
यो कहाँबाट आएको भने थाहै छैन। अब ड्राइभर हस्पिटल छ, विद्यार्थी स्कुल बस भनेर चाहिँ बच्चाहरू छ, बच्चाहरू चाहिँ धेरै, बच्चाहरू धेरै छ।
विद्यार्थी भनेको छ नि, के हो विद्यार्थी
त त्यो बच्चाहरू चाहिँ सबै छरपट्ट उछिट्यो के, उछिटेको बच्चाहरू चाहिँ हामीले टिपेर सकुशल मान्छेहरू चाहिँ बिरामी घाइतेको भयो चाहिँ हस्पिटल पुऱ्याएको छौँ। अनि यहाँ उद्धार लागेको छौँ। अब यहाँको चाहिँ अहिले स्पोर्ट चाहिँ पाँचजना, एउटा बच्चा, दुईजना पुरुष, एकजना महिला। त्यो बाहिरको कहाँ थाहै छैन अहिलेसम्म। स्कुटीमा आएको उभैबाट आएको, गाडी पनि उभैबाट आएको, सँगसँगै स्कुटी सोरेर यसरी ल्याइदियो क्या कुलबहादुर मगर।
स्कुटीलाई सोरेर
कुलबहादुर मगर प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँ, उहाँले जानकारी दिनुभएको छ 5 जना चाहिँ यसै मेडिकलभित्र सोरेर ल्याएको भनेर यसरी पुरै रगताम्य छ र अत्यन्त भयानक दुर्घटना भएको छ दर्शक मित्र।
हजुर,
र यसभन्दा अगाडि केही वर्ष अगाडि पनि यहाँ यस क्षेत्रमा एउटा यस्तै खालको दुर्घटना भएको थियो, तलै भएको थियो 2-3 वर्ष अगाडि होइन दाजु?
त्योभन्दा अगाडि उ त्यो घरमा छिरेको, उ त्यो घरमा छिरेको 2-3 वर्ष अगाडि त्यो घर।
र एक महिना अगाडि माथि टर्निङमा पनि भएको थियो। यो एरिया अलिकति जोखिमपूर्ण छ
यो उ त्यो ब्लक नै भत्काएर उछिटेर उहाँ गएको नि अर्को पहिला त 3-4 वर्ष अगाडि।
त्यति बेला पनि होइन दाजु?
अब यो अहिले तर त्यतिखेर चाहिँ मान्छे भयो मरेन, घाइते मात्रै भयो।
हजुर, घाइते भयो धेरैजना,
अब अहिले त सोर्स पाँचजना त यी अब हस्पिटल लगेको छ, त्यो कतिजना मऱ्यो थाहा छैन।
स्थलगत रूपमा 5 जना, अझ 16-17 जना अझै।
हस्पिटलमा 17जना 18जना हस्पिटल पुऱ्याएको छौँ। त्यसमा चाहिँ नि 5-7 जना चाहिँ एकदमै कसैको यस्तो फुटेको छ, कसैको हातै भाँचेको छ, यस्तो परेको छ, तिख्रै भाँचेको, तिख्रै भाँचेको छ होइन।
बाहिरको
त्यो आइ आयो भन्नेलाई चाहिँ हामीले गाडीमा हालेर पठायौँ, एम्बुलेन्समा हालेर होइन।
बाहिरको मान्छेहरू।
अब उहाँ पनि कतिवटा गइसक्यो होला बिचारमा। अब हाम्रो यहाँको एउटा स्टाफ चाहिँ अहिले हस्पिटलबाट त्यो नर्मलै रहेछ, यसो पछि धकेले छ, उछिटेछ, त्यति छैन। ड्राइभर सकुशल छ, अब ड्राइभरको आधारले सबै कुरो पत्ता लाग्छ। अहिले हस्पिटल ड्राइभर छ, ड्राइभर सकुशल।
अब यो के छ विवरण, अहिले अन्तिम विवरण बताइदिनुहोस् त कति?
हजुर, अहिले मोटामोटी ठुलो मान्छे 4जना, एउटा सानो मान्छे 5जना चाहिँ डेटै भयो भन्ने कुरो बुझेका छौँ है।
हजुर,
अरू अब लाने क्रम भइरहेको छ, त्यहाँ घाइतेहरू चाहिँ उ गरिरहेको छ, स्थिति नाजुकै छ,
हजुर
कहाँबाट आएको भने थाहा भयो त्यो
यकिनै हुन सकेको छैन। अब यहाँ त खालि त्यो एक्सिडेन्ट भइसकेपछि उद्धार गर्न मात्रै थालियो।
हजुर।
बस चाहिँ अब स्कुल बस लेखेको छ पछाडि, अब कहाँको कुन हो केही बुझ्नै सकेको छैन।
स्टाफहरूको अवस्था के छ? स्टाफहरूसँग बुझ्न सकिएको छैन?
स्टाफ एकजना स्टाफ चाहिँ अघि यहाँ घुँडा चेपेर उठाएर हाम्रो चाहिँ प्रहरी साथीहरूले चाहिँ घोपा हालिदिनु भएको छ।
हजुर।
अब उसित अहिले बुझेपछि मात्र थाहा हुन्छ।
अब यो 2-3 वर्ष अगाडि पनि यसरी नै एक्सिडेन्ट भएको थियो, आज भएको छ।
मैले लगभग 5 वर्ष अगाडि चाहिँ एउटा ऊ भएको थियो, उसको
हजुर, एउटा भएको थियो।
यात्रुवाहक बस।
चाहिँ के अरे बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ गाडी,
त्योभन्दा अगाडि एउटा पहाडी रुटको गाडी भयो।
त्योभन्दा अगाडि पहाडी रुटको चाहिँ मुला गाडी लगभग 8-10 वर्ष अगाडि नै भएको थियो। त्यो पछिको यो चाहिँ अहिले हो।
यो एरिया अलिकति जोखिमपूर्ण हुँदै गइरहेको छ, मान्छेको चहलपहल पनि ज्यादा हुने अवस्था, अलिकति यसलाई स्पिड कम गर्नको लागि अब आगामी दिनहरू केही गर्नुपर्ने हुन्छ कि अझ के हो?
अब स्पिड कम गर्नका निमित्त हाइवेमा तपाईँको चाहिँ ऊ नराख भन्छ सरकारले।
हजुर हजुर
सरकारले हाइवे चाहिँ ब्यारिकेडहरू नराख्नु गर्नु भन्छ, राखेन भने यस्तै हुन्छ।
हजुर
स्थानीय उद्धारकर्ताहरूको अनुसार चाहिँ
अब तपाईँको मेन कुरो त तपाईँको के हुन्छ भने यो पहाडी क्षेत्र कुदेको गाडी भएको भए यो अवस्था आउँदैन थियो।
हजुर
गाडीको कन्डिसन यसो हेर्दा मधेसबाट आएको गाडी हो। अब कहाँनिर कति नम्बर गियर लाउनु पर्ने, कसरी उ गर्नुपर्ने भन्ने कुरो चाहिँ गाडीको गुर्जीमा पनि भर पर्छ।
हजुर
मधेसतिर सर कुदाए जस्तो हुँदैन। यहाँ चाहिँ हाम्रो चाहिँ अब पहाडी क्षेत्र हो बढी।
हजुर
अब यो मलाई लाग्छ निशानेबाट ओह्रालो आयो त हाम्रो ओह्रालो छ।
हजुर
अब त्यहाँ भ्याकम उसको के थियो, हावाहरू थियो कि थिएन। अब त्यो भ्याकम चाहिँ हावा राम्रो लाग्न सक्दाखेरि चाहिँ गाडीले चाहिँ भ्याकम दिँदै आउँथ्यो र तपाईँको ब्रेक लाग्दै आउँथ्यो।
हजुर हजुर
अब भ्याकम दिन नसकिसकेपछि चाहिँ अब यो चाहिँ सधैँ कुदिराखेको रुटको गाडी त होइन। त्यहाँबाट ओह्रालो भएपछि ओह्रालो चाहिँ गाडी सरेर कुदो भने त्यस्तै कुदै कुदै हुन्छ, आउँदा ब्रेक लागेन, नलागिसकेपछिको दुर्घटना यो।
हालत त्यस्तै हुन्छ।
हुन्छ, जानकारी धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र अहिले जेसिबी आइसकेको छ, गाडी उठाउने तर्खरमा हुनुहुन्छ र स्कुटी चेप्टाएको लाई पनि बाहिर ल्याएको छ। त्यो पनि म नम्बर तपाईँलाई उपलब्ध गराउनेछु। लेखिएको छ बसको पछाडि सावधान बच्चाहरू छन् भनेर, तर फेरि आज आफै दुर्घटना भएको हामी देख्न सक्छौँ। जेसिबीले गाडी उठाएर फर्किसकेको, गाडी उठाइसकेको छ दर्शक मित्रहरू। र गाडी यति खतरनाक चालले ठोकिएको छ कि र स्कुटीको अवस्था यस्तो छ। स्कुटी यसको नम्बर देख्न सकिएको छैन दर्शक मित्रहरू। स्कुटी यसरी कच्याक कुचुक भएको छ। मान्छेको हालत कस्तो होला? स्कुटीको नम्बर देख्न सकिएको छैन। स्कुटी पुरै ध्वस्त भएको छ र यो एउटा बसले थिच्दाखेरिको अवस्थामा स्कुटीको हालत यस्तो भएको छ। र स्थानीयहरूको जमात अत्यन्त भिडाभिड भइरहेको हामी देख्न सक्छौँ।